नमस्कार, म त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष हरिबहादुर विक। आज हामी धादिङ जिल्लामा यो जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस, राष्ट्रिय दिवसको यो महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रममा छौँ। आज हामीले बिहान 8:30 बजे जिल्ला प्रशासन कार्यालय अगाडि दलित हेल्प डेस्क जो धादिङ जिल्लामा आफ्नो सरकारी कामको सिलसिलामा आउनुहुने सम्पूर्ण सेवाग्राहीलाई सहज होस् भन्ने हिसाबले उहाँहरूलाई काममा सहजीकरण गर्नको लागि दलित हेल्प डेस्क उद्घाटन गऱ्यौँ। त्यसबाट हामीले जस्तो जिल्ला प्रशासन कार्यालय, जिल्ला अदालत, त्यसै गरी जिल्ला मालपोत कार्यालय, जिल्ला प्रहरी कार्यालयदेखि सबै सरकारी कार्यालयहरूमा जुन खालको सेवा लिनलाई सेवाग्राही आउनुहुन्छ उहाँहरूलाई हामीले त्यहाँबाट चाहिँ सहजीकरण गर्छौँ। उहाँहरूलाई आवश्यक पर्ने सल्लाह दिन्छौँ, सुझाव दिन्छौँ, आवश्यक पर्दा निवेदन लेखिदिन्छौँ। यो सबै कामको लागि एउटा काम त्यहाँ गर्छौँ। र दिउँसोमा हामीले यही चाहिँ यहाँ हाम्रो बागमती प्रदेशका माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री ज्यूको प्रमुख आतिथ्यमा र स्थानीय तह दलित जनप्रतिनिधि सङ्घको आयोजनामा दलित जनप्रतिनिधि सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय यसै नगरपालिकाका उपप्रमुख दीपक विश्वकर्माको अध्यक्षतामा कार्यक्रम सञ्चालन भइरहेको छ। अहिले बागमती प्रदेशभरिका सबै दलित जनप्रतिनिधिहरूको करिब 150जनाको उपस्थितिमा हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र यो कार्यक्रमको हाम्रो उद्देश्य भनेको चाहिँ यो राष्ट्रिय दिवस जो 2063 सालमा गणतन्त्र घोषणासँगै यो जातीय छुवाछुत उन्मूलन दिवस घोषणा भयो, यसलाई राष्ट्रव्यापी रूपमा कार्यान्वयनमा लानको लागि चाहिँ हामीले जनप्रतिनिधिलाई चाहिँ तदारुकता देखाउनुपर्छ, उहाँहरू लाग्नुपर्छ भन्ने हिसाबले उहाँहरूलाई अवेरनेस गर्नको लागि यो कार्यक्रमको आयोजना गरिएको हो र यो उत्सवलाई हामीले त्यसरी मनाइरहेका छौँ।